बाँसुरी तन्त्र ल्याउँछौँ भनेर नि हिँड्नुभयो। अहिले चाहिँ भने यो एमसिसी खारिज गरौँ, एसपिपी रोकौँ भन्ने अभियानले आज हस्ताक्षर गर्ने कार्यक्रममा हुनुहुन्छ र आज हामी आइपुगेको छौँ उहाँको हस्ताक्षर कार्यक्रममा।
रोकौँ।
रूपकजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार हजुर। एमसिसी तोडौँ, राष्ट्रघाती एसपिपी रोकौँ भन्ने हामीले मूल उद्देश्यका साथ यो हस्ताक्षर अभियान चलाएका छौँ। हामीलाई कता कता शङ्का लागिराखेको छ। यो देश अहिलेसम्म कसैको अधीनमा रहेन, हामी अहिलेसम्म स्वतन्त्रताको तरिकाले बाँचिरहेका छौँ। पश्चिमाहरू भनौँ अथवा विदेशीको चलखेलमा, डिजाइनमा यो हाम्रो देशलाई चाहिँ अब अलिकता गम्भीर अवस्थामा पुर्याउन खोजिएको हो कि भन्ने कता कता मलाई मात्र होइन, करोडौँ नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरू, बा आमालाई भइसकेको हामीले शङ्का गऱ्यौँ। त्यसै कारण अबका दिनमा हाम्रो देश पहिलाको जस्तै कसैको अधीनमा नहोस्, स्वतन्त्र होस्, शान्ति होस्, झैझगडा, अन्याय, अत्याचार, विकृति, विसङ्गति नबढोस् भनेर हामीले बेलैमा देश बचाउनको लागि, हाम्रो राष्ट्र, हाम्रो माटो बचाउनको लागि यो एसपिपी भन्ने सम्झौताको कता कता कुराहरू आइराखेको छ। हुन त पहिला पनि तपाईँको पास गर्ने हेतुमा लगाइसकेका थिए, पुराना दलले यो चाहिँ अगाडि नबढाउने, एमसिसी मात्र पास गर्ने भनेर गरे। अनि एमसिसी रोक के अरे एसपिपी रोकिसकेपछि तपाईँको यो नेपाललाई विध्वंस मचाउने गिरोहहरूलाई खैला बैला भयो, उनीहरूका टाउका दुखे भनौँ अथवा धेरै टेन्सन भएको थियो होला। त्यसैले अब भित्र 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 यो जेनजी आन्दोलन आयो, हेर्नुहोस् अहिले सरकार बन्यो।
रूपक सर, मैले तपाईँलाई यहीँ रोकेँ।
अब यो एसपिपीको खेलै जस्तो लागिरहेको के।
रूपक सर, मैले तपाईँलाई रोकेँ।
अनि अस्ति भएर अमेरिकाको जर्नल सेना आइपुगे, त्यही भएर शङ्कै शङ्का छ। अनि पहिला पहिलाका हाम्रो नेपाली सेनाका व्यक्तित्वहरूले पनि बोलिसके, एसपिपीले राम्रो हुन्छ, यो यताउति फाइदा हुन्छ, यो पास गर्दा ठिक हुन्छ भन्ने तरिकाले बोल्या भएर हामीले अब खबरदारी गर्नको लागि यो हस्ताक्षर अभियान चलाइसकेका छौँ।
हो त, ल ल, अब मैले नबुझे कि तपाईँले नबुझे?
के भन्नुहोस् त?
तपाईँलाई ढुङ्गे युगमा जान मन लाग्यो कि अहिलेको विकसित युगमा जान मन लाग्यो?
हामी सबैलाई मान्नुपर्छ। विज्ञानको युग, विकसित युग भन्दै गर्दा जति विकास भयो त्यति विनाश पनि छ।
अनि ढुङ्गे युगमा तपाईँ, ढुङ्गे युग जुन योभन्दा केही
ढुङ्गे युग भनेर ढुङ्गे युगको परिकल्पना नगर्नुहोस् हजुर। यो विज्ञानको जति विकास भयो, तीव्र विकास, त्यही ढुङ्गे युगमा फर्काउँछ। भोलि बम बारुद गोली बढ्छ, मिसाइल खन्यो भने कहाँ पुग्छ तपाईँ? मरुभूमि बन्छ। ढुङ्गे युगमा त बरु मरुभूमि त हुन्थेन, माटो त जोगिन्थ्यो। तपाईँले के सोधे क्वेसन, के भन्न खोजे?
अनि तपाईँ त्यो ठाउँमा किन जानुहुन्छ?
विकास भनेर तपाईँको यो एसपिपीबाट भोलि अमेरिका सेना नेपाल भित्रिने कुरो छ।
त्यो त राम्रो हो त।
अनि एसपिपीको विरोध गरेर तपाईँले
कसरी राम्रो, कसरी राम्रो? तिनीहरूका मिसाइल, तिनीहरूका गोली, तिनीहरूका बम बारुद
हो, त्यही बम बारुद भन्यो भने
खानु राम्रो? भोलि यो देशमा युद्ध भयो भने, आतङ्क मच्यो भने, झैझगडा हत्या हिंसा मच्यो भने तपाईँ आनन्दले सुत्न सक्नुहुन्छ? तपाईँ आनन्दले श्रीमती,
एसपिपीको विरोध गरेर तपाईँ आफै फेरि रासोपाले जस्तै देश लुट्न आएको त होइन नि।
तपाईँ होइन मैले भन्नु खोजिरहेको छु, तपाईँ आनन्दले सुत्न सक्नुहुन्छ? भोलि विद्रोह मच्यो भने, झैझगडा अशान्ति भयो भने तपाईँ आनन्दले सुत्न सक्नुहुन्छ?
विकास हुन्छ सर, विकास।
तपाईँ आनन्दले श्रीमती सुहानी च्यापेर सुत्न सक्नुहुन्छ?
सुहानी किन च्याप्नु पर्यो सुत्नलाई?
तपाईँ आफ्नो बालबच्चा आनन्दले राखेर सुत्न सक्नुहुन्छ?
साउन्ड प्रुफ बनाउने नि त, साउन्ड प्रुफ बनाउने,
अब बङ्कर खन्न थाल्नुहोस् अब त्यस्तै हो भने।
खनौला बनाउला।
तपाईँहरूको जस्तो सोचले होइन, तपाईँहरूको जस्तो सोचले फेरि भोलिको दिन ठुलो
राज्यले चाह्यो भने त्यो पनि हुनसक्छ।
विकास नचाहिने, विकास नल्याउने, विकास नल्याउने।
अनिष्ट हुन सक्छ। त्यसैले बेलामा सचेत बन्नुहोस्, सचेत हुनुहोस्।
अहिलेको नेताहरूले जस्तै विकास नल्याउने, आएको जति बजेट सबै खाने।
बालबच्चा के गर्ने? भोलि लडाइँ झैझगडा द्वन्द्व युद्ध भयो भने के बालबच्चाको दोष के छ? बालबच्चाको तपाईँको त दोष छ ल, बालबच्चाको के दोष? निर्दोष बालबालिका कहाँ भाग्ने, के गर्छन्?
मेरो के दोष छ? मेरो के दोष छ?
भोलि द्वन्द्व हुन्छ भने तपाईँले के ग्यारेन्टी लिनुहुन्छ?
अहिले मध्यपूर्वी क्षेत्रमा भइराखेको छैन, भएको छैन।
मध्यपूर्वीमा भयो भने नेपालमा हुने के ग्यारेन्टी छ त?
इजरायलले इरानलाई ठोक्यो अमेरिकाको ललैमा लागेर।
प्रमाण छ, प्रमाण छ, भोलि हुन्छ भने प्रमाण छ।
भोलि द्वन्द्व हुन्छ, युद्ध हुन्छ नि, प्रमाण छ? के प्रमाण छ तपाईँसँग?
अमेरिका सेना यहाँ आएर नेपाली सेनासँग मिलेर बस्ने, हाम्रो नेपाली सेनाको ब्यारेकमा बस्ने, छुट्टो ठाउँ ठाउँमा ब्यारेक बनाएर बस्ने, मिसाइल लिएर आउने, हात हतियार लिएर आउने भने के को लागि त?
हो। अनि हाम्रो देश सुरक्षित हुन्छ नि त।
के को लागि? के को लागि? हिमाली क्षेत्रमा गएर बस्ने हो नि, उयो यो के अरे डाँडा डाँडामा गएर बस्ने, हिमाली क्षेत्रमा बस्ने भने के हो त?
हाम्रो देशमा पनि बन्दुक हुन्छ नि त,
के को लागि?
सुरक्षा दिने, हाम्रो देशको लागि सुरक्षा दिने।
के को लागि? किन सुरक्षित चाहियो? नेपाली सेना छैन,
नेपाली सेना पनि छ, नेपाली सेनालाई गाह्रो भयो नि त, विदेशी आएर सहयोग गर्छु भने त पायो त त्यो त।
नेपाली सेना छैन। नेपाली सेनाले के अब सक्दिन्न हामी नेपाली जनतालाई सुरक्षा दिन, हामीलाई अमेरिका सेनै चाहियो भन्न पर्यो, नत्र भने नेपाली सेना भएको के काम लाग्यो त?
होइन, सहयोग गर्न आयो भने त उनीहरू त नेपालीलाई अब यतिको राम्रो छ, यतिको सुन्दर छ, अरू देशले आँखा लाउँला, हामी गएर सुरक्षा दिन्छु भन्ने हो नि त।
एमसिसी सुन, एमसिसी खारेज गरौँ, एसपीपी नो, सिधो दायाँ बायाँ यताउता 4 बुँदा 5 बुँदा 10 बुँदे 11 बुँदे यो ऊ दायाँ बायाँ छैन।
किन नो? पहिले एग्रिमेन्ट साइन गराउने, यो यो काम गर्ने, यो यो हुन्छ भनेर पहिले एग्रिमेन्ट डिल गरिसकेपछि त के भयो त उनीहरूले?
सेनाले गरे हो, जनताले गरे। सेनाको देश मात्र हो यो, यो सेनाको मात्र देश हो।
सेना चाहिँ को त? सेना चाहिँ को त? सेना चाहिँ को त?
हाम्रो सुरक्षा गर्न हामीले राखेका गार्ड, नेपाली गार्ड
हो, त्यो चाहिँ को त? त्यो चाहिँ को त? नेपाली जनतै होइन?
हो। जो जो एसपीपी को नाउँमा यो पैसा खाएर दलाल बनेका छन् उनीहरूले आफ्नो देश खोजे हुन्छ।
प्रमाण छ? पैसा खाएको प्रमाण छ?
जसले यो माथि माथिका एमसिसी एसपीपीका मतियारहरूले यो पैसा खाएर हामी नेपाली दाजुभाइको
पैसा खाएको प्रमाण छ? पैसा खाएर एसपिपी पास गरेको प्रमाण छ? प्रमाण छ? बिना प्रमाण बोल्न पाउँछ? कहाँको कानुनमा छ बिना प्रमाण बोल्न पाउँछ भने? तपाईँले जुन जुन भन्नुभयो नि यो यो खाएर पैसा खाएर,
अमेरिकामा एउटा न एउटा लोभ छ, त्यही कागजमा छ, सबै कागज बोल्छ, लोभ छ। अमेरिकामा सैन्य पढाउन लैजाने विद्यार्थी नेपाली सेनालाई त्यहाँ लोभ छैन।
त्यो त राम्रो हो त नि। त्यहाँ त त्यो त राम्रो हो त। त्यहाँ अमेरिका त्यति अगाडि गइसकेको देश, त्यति अगाडि गइसकेको देश, त्यहाँ कसरी विकास भयो, के के कुरामा चाहिँ अघि बढ्यो भने हाम्रो देश पनि विकास हुन्छ भन्ने कुरा त्यहाँनिर त डिटेल सबै बुझ्न सकिन्छ, विकास हुन्छ भनेर हो नि त।
अमेरिका घुम्न जान पाउने, भ्रमण जान पाउने हुँदैन हुँदैन। एसपीपी भनेपछि नो नो, हामीलाई नेपाल बचाउनु छ, देश बचाउनु छ, यो राष्ट्रघाती सम्झौता हामीलाई स्वीकार्य छैन।
त्यसो भए
एसपिपी पास भयो भने तपाईँ के गर्नुहुन्छ त? तपाईँ के गर्नुहुन्छ त?
त्यही पास नहोस् भनेर त यो हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ। यहाँ हेर्नुहोस् त, यहाँ कतिजना छन् यी,
भाइरल हुनको लागि हो कि?
यहाँ सब हस्ताक्षर अभियान चलिरहेको छ। त्यो के को भाइरल?
भर्खर त्यति छ तपाईँको अभियान, भर्खर त्यति छ तपाईँको रूपक सर,
तपाईँको छोराछोरीको लागि, तपाईँको लागि, हाम्रो लागि, यो देश र माटोको लागि हामीले यो हस्ताक्षर अभियान चलाएको हो। यहाँ भाइरल साइरलका कुरा नगर्नुहोस्। हेर्नु न, सामाजिक सञ्जाल हेरे होइन, देश विदेशबाट तपाईँको रुवाबासी छ, अमेरिकन सेना आउला नेपाल बर्बाद पार्ला भनेर नबुझेर किन अब के बुझ्न पर्यो?
त्यो त नबुझेर नि, नबुझेर हो नि। अब उनीहरू ल सुन्नुहोस्, उनीहरूले बुझ्न पर्ने के भने, उनीहरूले बुझ्न पर्ने, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ अलिकता अरूले बोलेको नि सुन्ने क्षमता राख्नु होला कि
अब बुझ्न पर्यो के? अब बुझ्न पर्यो के? अब बुझ्न पर्यो के? अमेरिकन अरूले बोले सुनिँदैन, हाम्रो नैसर्गिक अधिकार हो। हाम्रो देश हाम्रो माटोमा आनन्दले सुत्न पाउने हाम्रो नैसर्गिक अधिकार हो, शान्तिमा बाँच्न पाउने अधिकार हो।
तपाईँको भिडियो मैले किन खिच्ने? तपाईँको
हामीलाई यो लडाइँ झैझगडा हुने खालको यो अमेरिकन सेना आउने कुरो एसपिपी प्रोजेक्ट हामीलाई स्वीकार छैन। तालपरे एमसिसी पनि खारेज गर्नुपर्छ। अब पुराना दल र पुराना दलका मान्छे मन परेन भनेर नयाँ दल रासोपालाई जिताउँदै गर्दा, रासोपाका नयाँ मान्छेहरू ल्याउँदै गर्दा त्यो पुरानो दल र पुरानो मान्छेहरूले पास गरेको यो एमसिसी पनि ताल पऱ्यो। अबको बालेन रवि भनौँ अथवा यो रासोपाको सरकारले खारेज र एसपिपीको नाम निशाना कुरै नउठाउने बनाउनुपर्छ। अब चाक्क चुक्क नै नहुने बनाउनुपर्छ। हामी शान्तिमा बस्न पाउनुपर्छ। हाम्रो देश गौतम बुद्ध जन्मिएको यो देश रणभूमि नबनोस्। चाइनालाई ठोक्न, तिब्बतलाई राम्रो बनाउन अथवा तिब्बतका बासिन्दाहरूलाई नेपाली नागरिकता दिलाउन यस्ता यस्ता यो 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 घात हुने काम हाम्रो हामी मान्दैनौँ, एक मान्दैनौँ।
कसरी
हाम्रो यो देशका हिरा मोती सुन चाँदी पित्तल विभिन्न खनिज युरेनियम जस्ता चिजहरू तपाईँको यो अमेरिकाको सेना आइसकेपछि एमसिसीको यो काम भइरहेको छ। ठुला ठुला बत्ती ट्रान्सफर, ठुला ठुला बाटो भनेको छ नि, युरेनियम झिकेर हाम्रो त्यो करोड अरबका कुराहरू भोलि परमाणु बम बन्ने, ठुला ठुला मिसाइल बन्नेदेखि लिएर ती चिजहरू बहुमूल्य हाम्रो चिजहरू लान खोज्दैछ उनीहरूले।
ल ल सुन्नु,
लानलाई हामीले अवरोध गर्यो भने सेना आउने, अमेरिकन सेना हामीले तैँले गर्दा यहाँ झगडा पर्यो, भोलिको दिन झगडा पर्यो पनि भन्न नपाउने। उनीहरूले गलत गर्यो भने पनि हामीले गलत गरिस् हामी निकाल्न पर्यो, छोड हाम्रो देश भन्यो भने यहाँ नेपाली सेनाले हामी नेपाली जनतालाई नै गोली ठोक्न सक्छ।
सुन्नु न ल, तपाईँको कुरा तपाईँको कुरा मैले सुने।
हाम्रो बाँच्न पाउनुपर्ने अधिकार छैन, तपाईँको छैन।
तपाईँले पत्रकार सम्मेलन गरिसकेपछि पत्रकारको कुरा पनि सुन्ने क्षमता राख्नुपर्छ।
होइन, एसपीपी नो भनेपछि एसपिपीको अरू कुरै नउठाउनु न।
तपाईँको मात्रै बोली सुन्ने भए तपाईँ आफै लाइभमा बस्नु नि त,
होइन,
के भन्नुभयो?
तपाईँ आफै लाइभमा बस्नु नि त।
एसपिपीको तपाईँ एक्लैले विरोध गरेर तपाईँलाई मन नपर्यो भन्दैमा एसपी पास नहुने के आधार छ?
ल मनपर्ने मान्छे को एसपिपी चाहिन्छ भन्ने
तर यो एसपिपी के कारणले हुँदैन भने तपाईँको आधार के छ, आवश्यकता र औचित्य के हो तपाईँले भन्नु न।
तपाईँ एक दुईजना त्यो यो केमा गर्न सक्ने बाहेक ल अरू कसले ल एसपिपी चाहियो भन्छ। एसपिपी चाहियो भन्ने भनेको एउटा अमेरिकाको पैसा खाने दलाल मटियारे हो
त्यसो भए तपाईँले हामीलाई अमेरिका पैसा खाने भनेर हेपे,
होइन? तपाईँले यो अन्तर्वार्ता यो
हामीले त पैसा पाएको छैन नि अमेरिकाको।
पैसा कसले पायो?
होइन, यो कुरा सिद्धुन्जेलसम्म यो हाम्रो कुरा तपाईँले मान्नुहुन्न
अनि तपाईँको एकरो बोली सुनेर, तपाईँको एकरो
भने,
तपाईँले एमसिसीले
बोली सुनेर भयो त।
होसमा आउनुहुन्न भने, तपाईँ चेतमै बसिरहनुहुन्छ, होसमा आउनुहुन्न भने अमेरिकाको आर्मीको बुट खाएपछि गोली, चाइनाको मिसाइल खाएपछि तपाईँ चेतमा आउँछ। नत्र भने यो पैसा खाने, एमसिसीको नाउँमा पैसा खाने, एसपिपीको नाउँमा पैसा खाने, सिआइएका एजेन्ट दलालहरू, अमेरिकाको इसारामा चल्ने, अमेरिकाको पैसा खाएर चल्नेहरूले मात्र यो एमसिसी एसपिपी स्वीकार्छ।
कसलाई भन्दै हुनुहुन्छ
हजुर, हामीलाई पैसा लोभमा नेपाली र नेपाली जनताको भविष्य बर्बाद बनाइरहेको कुरा हामीले बुझ्नु
अनि के कारणले नेपाल सरकारको संसदले
तपाईँ?
पर्दैन, बुझ्नु पर्दैन।
होइन भने एमसिसी के कारणले नेपाल सरकारले परिमार्जन गर्यो त?
55 अर्ब भने कति पैसा? 55 अर्ब भने पैसा कति?
55 अर्ब कति हो रे? 55 अर्ब तपाईँ भन्नुहुन्छ फेरि कति हो?
एउटा नेपालीले 10,000 मात्र यो नेपालमा भित्राउँदा पनि तपाईँको 80 लाख हाम्रो नेपाली दाजुभाइ बाहिर छ भन्दै गर्दा, हाम्रा नेपाली जनता बाहिर हुँदै गर्दा 10,000 मात्र पठाउँदा 80 अर्ब रुपियाँ एक महिनामा भित्रिन्छ। 10,000ले 20,000 पठायो भने 80 दुना 160 अर्ब
ल ल,
त्यो पनि हिसाब गर्न भ्याइसक्नुभयो तपाईँले?
भित्रिन्छ। किन हिसाब गर्दैन? 160 अर्ब भित्रिन्छ।
तपाईँलाई दुर्गा प्रसादले सिकाए?
40,000 पठायो भने 320 अर्ब भित्रिन्छ।
तपाईँलाई दुर्गा प्रसादले सिकाए क्या?
भनेपछि तपाईँको एजेन्डा नि पैसा खाने होइन भने हिसाब के को लागि गर्नुभयो?
खरब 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 पैसा हाम्रै नेपाली जनताले पठाउँछ त 55 अर्बमा हाम्रो देश र जनताको भविष्य यिनीहरूले बर्बाद गर्न पाउँछ, पाउँछ, पाउँछ। यो दलालहरूले मिलेर करोड करोड अर्ब खाएर हामीलाई एमसिसी लादेको, हामीले एमसिसी पनि विरोध गरेका थियौँ पहिला, धेरै टाउको फोड्यो, धेरै प्रहरीहरूले टाउको फोरेको थियो।
तपाईँले मेरो क्वेसन सुन्ने, तपाईँले मेरो प्रश्न सुन्ने क्षमता छ कि छैन तपाईँसँग? छ कि छैन?
यो एउटा पाउने एकछिन प्रहरीहरूले हामीले आजभन्दा 4-5 वर्ष अगाडि एमसिसीको विरोध, खबरदारी, यो राष्ट्रघाती सम्झौता पारित गर्नुहुन्न भन्दै गर्दा हामी बानेश्वर माइती घरमा आन्दोलन गर्न जाँदाखेरि प्रहरीले टाउको फोरेको थियो। त्यही एमसिसीको असरले अहिले एसपिपी पारित गर्नको लागि अरू सरकार बन्न आन्दोलन यताउति गरेर अहिले प्रहरीको कति रुवाबासी गर्दै हेर्नुहोस् त। त्यसैले अब हामी एसपिपीको खबरदारी गरिराखेका छौँ। अब चाहिँ आन्दोलन यताउति भयो भने प्रहरी दाजुभाइहरूले बुझ्नुहोस्, अब अन्तिम अन्तिम भइसकेको छ। त्यो मोबाइल साइलेन्समा राख्नुहोस्।
रूपक सर, अब तपाईँले एउटा मेरो प्रश्न सुनिदिनु, तपाईँले एउटा सुनिदिनु कि तपाईँले त्यो एमसिसी पास होइन अनि एसपिपी यो जुन बुँदाहरू छ त्यहाँनिर लेखिएको त्यो प्रेस जुन जुन कुराहरू त्यहाँनिर ल्याइएको थियो तपाईँले हेर्नुभयो?
पढ्नुभयो?
तपाईँको मुख्य एजेन्डा के हो?
सबै
हेर्नुभयो त्यहाँ के के थियो? हेर्नुभयो?
भनिराखेको छु त।
हेर्नु भएको छैन? सिधा मैले तपाईँलाई सोधेँ, हेरेको सिधा सिधा क्वेसन गरेपछि सिधा एन्सर दिनु मलाई।
अघि मैले के भनेको तपाईँको कान सबै मैले हेरिसकेँ, सबै हेरिसकेँ, सबै हेरिसक्यो, मैले भनिराखेको छु त।
हेर्नुभयो के के छ ल भनिदिनु। एक नम्बरमा के छ भनिदिनु, भनिदिनु एक नम्बरमा के छ?
अघि भनेकै कुरा पर्यो के अमेरिकन सेना आउने एसपिपी पास भएपछि उनीहरूले भन्ने बेलामा तपाईँको सुन्नु सुन्नु यहाँ सुन्नु न, यहाँ सुन्नु न, एसपिपीको सकारात्मक असरको तरिकाले उनीहरू आएको छ।
मैले सोधेको चाहिँ भनिदिनु। हो ल, मैले तपाईँलाई यो तपाईँको एउटा क्वेसनको एउटा मैले फेरि त्यहाँ जब तपाईँले मैले सोधेको कुरा भन्नुभयो, फेरि म त्यहीँ एउटा सोधेँ।
अब नकारात्मक यो हुनसक्छ भनेर हामीले बोलिराखेका छौँ।
हो, त्यो पनि जो जसले पास गर्यो
उनीहरूले त भन्ने बेलामा
एसपिपी भनेको त भूकम्प जस्तै दैविक प्रकोप आउँदा अनि कुनै पनि तालिमहरूको अनुभव साथासाथ गर्ने भन्छ नि, के हो कुरा?
सैन्य तालिम भनेर उनीहरूले उद्देश्य राखेको हुन्छ। सैन्य तालिम तपाईँको यो त्यसपछि यो बाढी पीडित यो दैविक प्रकोपमा उनीहरूले सहयोग गर्ने भन्छ, यताउति अरूमा सहयोग गर्ने, सुरक्षा दिने यताउति कुरा भन्छ होइन?
हो। अनि त्यो त राम्रो कुरा हो त, त्यो त राम्रो हो त नि,
त्यो त राम्रो कुरा होइन।
त्यो त एउटा देखाउने दाँत हो भने चपाउने दाँत अरू यो मैले भनेका हुन्छ,
भोलिका दिनमा हाम्रो प्राकृतिक प्रकोप भयो भने उद्धार गर्नलाई त चाहियो।
जे लेखिएको छ त्यो हुन्छ नि त।
देखाउने दाँत हो त्यो।
कसले चपायो?
हात्तीको दुईटा दाँत हुन्छ भने जस्तो देखाउने दाँत हो एउटा भन्ने।
त्यसो भए तपाईँको नि दुईवटा दाँत छ, तपाईँको दुईवटा देखाउनु, तपाईँको एउटा दाँत तपाईँले एसपिपीलाई चाहिँ रोक्ने नो भनेपछि नो is no भन्दै आउनुभयो।
यस सिधै नेपाल सिद्धाउँछु भनेर कोही आउँछ? सिधै नेपाल सिधाउँछु भनेर कोही पनि आउँदैन।
सुन्नु सुन्नु, तपाईँले सुन्नु सुन्नु,
सिधै नेपाल, ध्यान दिएर सुन्नु, सिधै नेपाल सिधाउँछु भनेर आउँदैन। नेपालमा द्वन्द्व झैझगडा, चाइनालाई ठोक्छु, नेपाली सेनालाई पनि युज गरेर चाइना ठोक्न लाउँछु यताउति भनेर आउँदैन भने।
त्यसको आधार के छ तपाईँसँग? त्यतिकै आरोप लाउन पाइन्छ? त्यसको आधार के हो? आधार दिनुहोस् न। त्यतिकै हावा बोल्ने मिडियामा आएर आधार के हो त्यसको? त्यो आधार प्रश्न गर्नुहोस् न।
भोलि तपाईँलाई
आधार त अब अमेरिकन सेना नेपालमा आउने भन्ने बित्तिकै सिद्धो।
भोलि तपाईँलाई सुन्नु सुन्नु,
अमेरिकन सेना आउँदैमा कसरी सिद्धियो? भोलिका दिनमा उनले हामीलाई राम्रो तालिम दिएर जाने हो कि विपदमा कसरी खोज उद्धार गर्ने भनेर दिने हो कि
अब सैनिक अभ्यास भने नि अब मिसाइल ल्याउँछ कि मिसाइल तपाईँको टाउका उडाउने मिसाइल ल्याउँछ, अब मिसाइल ल्याउँछ, त्यही मिसाइल ट्रेनिङ
सैनिक अभ्यास भने खोज तथा उद्धार पनि भने
त्यो त राम्रो हो त नि।
गराउँछ।
अब हाम्रो देशलाई कसैले हाम्रो
मिसाइल ल्याउँछ, अब मिसाइल ल्याउँछ, त्यही सिकाउने अभ्यास भने पहिला तयारी बनाउने, सिकाउने, अनि त्यसपछि टक्क अब ठिक भएपछि उचालिदिने अथवा के गरिदिने, अनि लडाइँ पारिदिने, खोक्रो बनाउने, नेपाल
मिसाइल पनि त राम्रो हो नि, नेपालसँग मिसाइल छैन अब ल्याउँछ।
तपाईँसँग एउटा मिसाइल बनाउने क्षमता छ?
सिद्धाउने रणनीति हो यो, हाम्रो देश सिद्धाउने अधीनमा राख्ने नीति हो यो।
तपाईँसँग एउटा मिसाइल बनाउने क्षमता छ? तपाईँसँग मिसाइल बनाउने क्षमता छ?
त्यो मान्छे सिद्धाउने मिसाइल किन चाहियो? मरुभूमि बनाउने मिसाइल किन चाहियो?
दिमाग छ तपाईँको त्यति बनाउन सक्ने क्षमता छ?
किन बनाउने? म यहाँ विश्व बनाउने, विश्व शान्ति बनाउने दिमाग भएको मान्छेसँग त्यो कुरा गरेर सुहाउँछ तपाईँले?
क्षमता छ? विश्व शान्ति तपाईँले कसरी गर्नुहुन्छ? कसरी गर्नुहुन्छ? कसरी गर्नुहुन्छ विश्व शान्ति?
पहिला नेपाल शान्तिको लागि हामी लड्दैछौँ। यो हस्ताक्षर भनेको यो पुरै नेपाली,
नेपाल त्यत्तिकै शान्ति छ नि, तपाईँले किन लड्नु पर्यो?
नेपालमा कसरी युद्ध भयो? तपाईँ जानु इरान र इजरायलमा गएर शान्ति गरेर आउनु, त्यसपछि तपाईँको अभियानमा सारा नेपाली लाग्छ।
यो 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 आवाज भनेको हाम्रो करोडौँ नेपालीको आवाज हो यो।
तर अहिले तपाईँ हावा गफ नदिनु, तपाईँ हावा गफ दिँदै हुनुहुन्छ। त्यसै
ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्।
तपाईँ त्यसै मिडियामा आएर मिडियाबाजी नगर्नु होला।
तपाईँसँग करोडौँ मान्छे पछाडि छ भने के ग्यारेन्टी छ?
तपाईँको मिडिया एक एक जनताले हिसाब गर्ला नि फेरि देशभक्ति नेपालीले।
जम्मा 6 जनाले हस्ताक्षर गरेर हुन्छ? 6 जनाले त्यहीँ।
कहाँ छ जनाले? यो त सुरुवात हो।
हजुर,
आगो बल्छ, यो आगो लाग्यो, झिल्को हो यो, एउटा झिल्कोले जङ्गल बल्छ भने जस्तो हो।
हो, आगो लाग्यो भने त यो तपाईँको यो जुन लेखिएको पाना पनि, यो कागज, यो कपडा पनि जलेर जान्छ आगो लाग्यो भने।
तर परालको आगो जतिसुकै हुलो भयो भने एकैछिनमा निप्छ भने थाहा छ कि छैन?
चुप लाउनुहोस्, चुपचाप घन्टी छाप भने जस्तो चुप लाउनुहोस्, चुपचाप। अब एसपिपी नो पास, चुपचाप एसपिपी भन्नेको कुरै नगर्नु।
हस् त, धन्यवाद।
No is no.
एसपिपीको कुरै नगर्नुहोस्, बन्द। नाम निशानै भेटिनु भएन नेपालमा, सब खारेज।
तपाईँले मेरो प्रश्न सुन्ने क्षमता राख्न सक्नुहुन्छ?
तोड्ने हो, अब रोक्ने हो, रोक्ने नरोक्ने।
राख्नुहुन्छ? क्षमता छ? मेरो प्रश्न सुन्ने क्षमता छ? छ कि छैन?
तपाईँको प्रश्न नै तपाईँको राष्ट्रघाती प्रश्न हुन्छ, कसरी सुन्ने?
यो भनेको जुन
राष्ट्रघाती प्रश्न नगर्नु, देशभक्ति प्रश्न गर्नु।
तपाईँले मैले
एसपिपी भनेको के हो तपाईँ भन्नुहोस् न।
एसपिपीको फुल फर्म भन्नुहोस्।
बच्चा क्वेसन सोधेर हुन्छ यति बेला यार, यत्र आधी घन्टा चिच्याएर कराएर घोक्रो सुकिसक्यो मेरो, यति बेला एसपिपी के हो?
ल ल ठिक छ, सुन्नु।
अमेरिकन सेना आउने के नेसनल गार्ड अमेरिकाको यो त्यो
ए त्यही हो, एसपिपी भनेको अमेरिका सेना आउने।
अनि
किन आउने
यो चाहिँ एउटा स्टेट पार्टनरसिप प्रोग्राम भने
एसपिपीको
त्यो, किन आउने, किन आउने, के आवश्यकता छ, त्यसको औचित्य के हो?
एउटा, त्यही त देखाउने त एउटा भन्न त आउँछ, यो काम राम्रो गर्छु भनेर आउँछ, सैनिकसँग मिल्ने, ट्रेनिङ गराउने, नेपाली सेनालाई अमेरिका लाने, यो तरिकाले आउँछ, यो आपद विपदमा सहयोग गर्छु भनेर आउँछ, लास्टमा पार्न चाहिँ अर्कै विद्रोह पारिदिन्छ कि।
नेपाललाई के?
अहिलेसम्म कुन चाहिँ देशमा राम्रो गर्यो भनेर सुन्न पायो भने एमसिसी र एसपिपी भएको देश, अमेरिकन सेना भएकै भएर आज इरानले खाडी मुलुक ध्वस्त पार्ने गरी हानिराखेको छ, निर्दोष नागरिकहरू परिराखेका छन्, निर्दोष पशुपन्छीहरू मरिरहेका छन्।
कुन कुन देशमा भयो? त्यहाँ पनि एसपिपी र त्यहाँ पनि एसपिपी थियो, त्यहाँ पनि एसपिपी थियो त्यहाँ एसपिपी।
त्यसैले बेलैमा बुद्धि पुऱ्याउनु। अब बुझे बुझ्नु, नबुझे नबुझ्नु। तपाईँको होस खुलेन, चेत खुलेन भने भोलि चाइना नेपाल नेपाली रणभूमि बन्यो भने चाइनालाई जिस्काउँछ नि त भोलि अमेरिकाले त। चाइना नि शक्तिशाली राष्ट्र बन्दै गएको
बन्दै गएको छ कि बनिरहेछ? पहिल्यैदेखि थियो कि थिएन?
बनेको छ।
भर्खर देख्नुभयो तपाईँले?
भोलि यताउति विद्रोह मच्यो, यस्ता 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 समस्या पऱ्यो भने भोलि यताउति भयो भने मलाई केही नभन्नु, टाउका हात लाएर पछुताउनु बाहेक केही छैन।
रूपा सर, नेपाल पनि शक्तिशाली छ त, गुलेलीले आक्रमण गर्छ त नेपालले नि।
हो, मिसाइल आयो भने एउटा गुलेली छ, गुलेलीले प्याट्ट तन्काएर हान्ने, अनि अर्को के छ, राइफलहरू छ अलिअलि, खुकुरी छ होइन।
खुकुरी छ त, नेपालीको सान खुकुरी।
उनीहरूले उहाँ बसेर टक्क कुन ठाउँमा हान्ने, कसलाई सिधाउने, कुन ठाउँ हान्ने भनेर कम्प्युटर घचक्क थिच्याएर हान्छ। तपाईँ यहाँ 1 मिटर के अरे 1 किलोमिटर जान नसक्ने गुलेलीको कुरा गर्दै हुनुहुन्छ। अहिले भनेको हामी नेपाली जनताहरू शान्तिमै बस्ने हो। युद्धले कसैलाई पनि ठुलो राम्रो बनाउँदैन, जति गरे पनि जे जे गरे पनि यो सबै यो राक्षसहरूका प्रविधिहरू हुन्, यो युद्ध लडाइँ झगडा गर्ने भन्ने कुरा।
त्यसै नेपालमा
त्यसैले हामी यस्तो द्वन्द्व राम्रो हो, यो अमेरिकन सेना आओस् भन्नेतिर जाने होइन। मैले यो हाम्रो नेपाली सेनालाई पनि आग्रह गर्न चाहन्छु, पहिला पहिला एसपिपीको लागि राम्रो छ, ल्याउनुपर्छ भन्ने तरिकाले तपाईँहरूले पहल गर्नुभयो। त्यो चाहिँ अब खारेज गर्नेतिर, तोड्नेतिर, त्यो निवेदन यताउति कम्प्युटरबाट हटाउने च्यात्नेतिर जानु। एक दुईजनाले पैसा खाएर हुन्छ अथवा के गरेर तपाईँहरू अमेरिकाको इसारामा त्यो एसपिपी ल्याउन खोज्नुहुन्छ भने दुई चारजना तपाईँहरू जानुहोस्, आफ्नो देश खोज्नुहोस्, आर्मीको मेन बन्नुहोस् अथवा अमेरिकाकै मेन बनेर मेन बन्नुहोस्, उतै गएर अमेरिका बनेर। हाम्रो आर्मी दाजुभाइहरूका पनि परिवार छ, छोराछोरी छ, बालबच्चा छ, भोलि लडाइँमा जाँदै गर्दा रुवावासी पर्छ, विचार गर्नुहोस्।
त्यसरी नै
हाम्रो नेपालको लागि हामीलाई घात गर्न हामी जनताले कर तिरेर हामीले बचाएको, तपाईँहरूलाई राखेको यो देशको, यो नेपालको माटोको रक्षा गर्नको लागि राखेको, हामी नेपाली जनताको, हाम्रो यो नेपालमा भएको पशुपन्छीको, आकाश होस् कि जमिन होस्, धरती सबैको रक्षा गर्न राखेको, विदेशीको इसारामा तपाईँहरूलाई राखेको होइन। त्यसैले आजै यो सुझाव सल्लाह लिनुहोला, नत्र भने यहाँ करोडौँ जनताले आगो दन्काउनेछन्। र यो अहिले अब बन्ने सरकारलाई पनि खबरदारी चेतावनी हामी दिन चाहन्छौँ।
हस् त,
Rupak sir, Rupak sir, Rupak sir,
SPP रोक्नुहोस्, MCC खारेज गर्नुहोस्, welcome छ, स्वागत छ, सम्मान छ। यो कार्य चाहिँ कता कतापि झुक्काएर यताउति दायाँ बायाँ मोडेर पास हुने कुरातिर जानुभयो भने जसरी तपाईँहरूले केपी ओली सरकार ढालेर, एमाले सरकार ढालेर यो राजसभा सरकार आयो, त्यसै गरी राजसभा सरकार ढल्नेछ र अर्को सरकार देशभक्तिको सरकार बन्नेछ।
हस् त, धन्यवाद।
Rupak sir, मेरो अन्तिम तपाईँलाई एउटा सल्लाह सुझाव दिएँ।
हजुर
अब जति पनि प्रश्न गरियो तपाईँको प्रश्नहरू चाहिँ मैले विपक्षमा बसेर गरेँ होइन।
हजुर
अब जतिले जान्न चाहेको कुराहरू मैले तपाईँलाई सोधेँ, ठिक छ।
हजुर
तपाईँले आजभन्दा केही दिन अगाडिदेखि हस्ताक्षर सुरु गर्नुभयो, आज हामी तपाईँको हस्ताक्षरमा आइपुग्यौँ र छोटो जान्ने समय पायौँ, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
अघि बढ्दै जानु होला है त।
ओहो, धन्यवाद धन्यवाद, नमस्कार। त्यसो भए अहिले मेरो दिमाग चाटिदिनु भएछ, ल खुसीलाई हात मिलाउँ ल। त्यसो भए तपाईँहरू जस्तै सबैले बुझ्नुपर्छ।
ल
अब हामीले बुझ्नुपर्छ, हाम्रो देश हाम्रो माटो जोगाउनेमा लाग्नुपर्छ।
हस्
मिडियाको हात ठुलो हुन्छ, देश र जनतामा के राम्रो के नराम्रो जनचेतना फैलाउने काम तपाईँहरूको पनि हुन्छ के।
हस् ल
तपाईँहरूले जसरी दायाँ बायाँ यताउता उलट पुलट गरिदियो भने त बर्बाद भएन।
हस् त
हो सर, ल
एकचोटि जोगाउने अभियानमा हामी जोड्नु। सबैजनालाई म आग्रह गर्न चाहन्छु, यो हाम्रो एमसिसी तोडौँ, एसपिपी रोकौँ भन्ने उद्देश्यमा हामी अगाडि बढिरहेका छौँ। तपाईँहरू पनि हामीलाई साथ सपोर्ट दिन सक्नुहुनेछ। चारतिरबाट
रूपक सर,
हामीले कसैका पैसाहरू कसैका लुटेका छैनौँ, विदेशी इसारामा लाएर हामीले पैसा कसैको खाएका छैनौँ।
रूपक सर,
त्यसैले तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ यो हस्ताक्षर अभियानलाई पनि भन्न म चाहन्छु।
तपाईँलाई मैले एउटा सानो प्रश्न गरेँ। अब तपाईँको नजिक जो जो हुनुहुन्छ उहाँहरूले त तपाईँलाई भेटेर हस्ताक्षर गर्नुहुन्छ, तपाईँको जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ आउन सक्नुहुन्छ, उहाँहरूले हस्ताक्षर गर्नुहुन्छ।
20-25 जनालाई मैले बोलाएको छु, अहिले आउनुहुन्छ।
हो।
कतिखेर?
20-25 जना अहिले आउनुहुन्छ, 20-25 जना आउनुहुन्छ।
अब बाँकी सुन्नु न, सुन्ने क्षमता राख्नु न, सुन्नु क्षमता राख्नु।
यहाँ हस्ताक्षर के भन्नु हुनुहुन्थ्यो?
तपाईँलाई अब जो यहाँ तपाईँको नजिक हुनुहुन्छ उहाँहरू त आउनुहुन्छ, हस्ताक्षर गर्नुहुन्छ, तर कोही अब आउट अफ भ्याली हुन्छ या तपाईँको नजिकभन्दा टाढा हुनुहुन्छ, उहाँहरूलाई कसरी कुन व्यवस्था हुन्छ? र विदेशमा हुने जो विदेशबाट पनि तपाईँलाई धेरै सपोर्ट छ, तपाईँको विचारहरू धेरै माझ पुगिरहेको छ, उहाँहरूले पनि जोडिन चाहनुहुन्छ, हस्ताक्षर गर्न चाहनुहुन्छ, उहाँहरू चाहिँ कसरी जोडिने?
सर्वप्रथम तपाईँहरू विदेशमा हुनुहुन्छ भने तपाईँहरूले आफ्नो घर परिवारमा जसरी भोट हालिदिनु भनेर भन्नुहुन्थ्यो, त्यसै गरी घर परिवारको सबैलाई सम्झाइदिनु, बुझाइदिनु। हामी सबै घर ठाउँमा पुग्न भ्याउँदैनौँ, हामीले सामाजिक सञ्जालबाट धेरै कुराहरू फैलाउने हो। अनि अर्को कुरो विदेशबाट पनि नि तपाईँहरू तालपरे नेपालै आउनु होला, यो देश नै नरहे, नेपाल नै नरहे, त्यो पनि हामी प्रयास गर्छौँ मिलाउनको लागि।
अनलाइन सिस्टम छ कि छैन सर?
हामी सबै मिलाउनेमा छौँ होइन, भर्खर भर्खर सुरुवात गरेका छौँ। त्यसैले तपाईँहरू विदेश गएको मौका पारेर यो नेपाललाई सिद्धाउने रणनीति भइराखेको छ। यहाँ सानो देश छ इन्डिया र भारतको बिचमा यत्रो यत्रो चौटो, त्यही पनि एउटाले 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 खोज्न लागिराखेको छ। धर्मको नाउँमा, जातको नाउँमा, पार्टीको नाउँमा यताउति यताउति धेरैपट्टि मान्छेको यो माइन्ड डिबेट गरिदिएर जनताको मन अस्थिरता पारिदिएर अहिले लास्टमा यो राष्ट्रघाती सम्झौता ल्याएर द्वन्द्व मच्याउने खेल भएन लागेको छ। त्यसैले तपाईँहरू आउनुहोस्, हामी तपाईँहरू विदेशबाट आउन पर्ने आउन मिल्ने पनि बनाउँछौँ अब बिस्तारै।
नेपालै ल्याउने के, नेपालमा ल्याउने, यहीँ रोजगार दिने बनाउने।
हस्
त्यसैले के के हुन्छ आगामी दिनमा हामी जानकारी गराउँदै जानेछौँ।
हस्, ल ल सर, धन्यवाद।
रूपक सर, एउटा लास्टमा एउटा प्रश्न छ होइन, एमसिसी र एसपिपी नेपालमा पास भएर होइन द्वन्द्व मच्यो भने नेपाली जनता सुतेर बस्ने कि गुलेली लिएर भयो नि युद्ध गर्ने त?
एउटा होइन दुइटै सोध्नुहोस् हजुर। अब तपाईँको अहिले युद्ध नै नहोस् भनेर हामीले हस्ताक्षर अभियान चलाइराखेका हौँ।
हो,
हजुर।
एमसिसी आयो, 55 अर्ब पैसा अमेरिकाले दियो। अब त्यो पैसाको चौबर पैसा अमेरिकाले उठाउन खोज्छ। तपाईँले 2-4 हजार त अरूलाई यसै दिँदैन, स्वार्थ खोज्छ। कोहीले ब्याज लिएर दिन्छ, कोहीले केटीले मान्छेलाई दिन लायो पैसा 5-10 हजार दिन लायो भने त्यो केटीसँग मैले के चाहिँ पाउँछु त फाइदा भनेर सोध्छ भने अमेरिका जस्तो देशले हामीलाई पैसा यसै दिन्छ, त्यो पैसाको चौबर उठाउँछ, पैसा उठाउन खोज्छ, फाइदा लिन खोज्छ।
त्यसै नेपाली जनता के गरेर बस्ने त? नेपाली जनता
अब नेपाली जनताले यही हो, सचेत आवाज उठाउने, जनचेतना लिने, हामी बेहोसबाट होसमा आउने, के गर्न लाग्यो, किन यो हस्ताक्षर, यो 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 के के भइरहेछ अब बुझ्ने र यहाँ हस्ताक्षर गर्ने,
हस्ताक्षर गर्ने हो, अब हस्ताक्षर गर्ने होइन त सर?
सिग्नेचर गर्ने।
हस् हस्
सिग्नेचर गर्ने, टक्क लाएर हामी खबरदारी गर्ने, देश र जनताको लागि अब हामी आवाज उठाउने, युद्ध होइन, हामीलाई शान्ति चाहियो हो।
हस्, ल धन्यवाद।
यस्ता कुराहरू घोषणा नदिने। यो मिसाइल हो कि यो एमसिसी एसपिपीहरू भनेको सबै।
हस् ल धन्यवाद।
ल धन्यवाद, नमस्कार।